म कसैको।
होइन, यहाँ एउटा मान्छे मैले यहाँ देखिरहेको थिएँ कि एकदम विरक्त लागेर बसेको बेलामा बसेको थियो खोइ।
कसलाई?
त्यतिखेर एउटा मान्छे चाहिँ एकदम टेन्सनमा पुगेको थियो क्या पुग्नु चाहिँ।
हिजो त कति राम्रो कुरा भइरहेको थियो, मेरो त नेट त सलाम अलैकुम भएर गएछ।
तपाईँ के अरे त कहाँ कोसँग भयो, कसको फोन आएर कि कतातिर जानुभयो, बिजी भएर अनि काटिदिइहाल्छ नि लामो समय भयो भने।
नै फोन आएर होइन, त्यो केही नदेखाएर चाहिँ म फेरि ब्याक गएको, नेटै गएको रहेछ पछि त, अनि कट गयो।
ए टुनटुने।
हजुर।
24 घन्टा लाइफमा हुन्छ अनि सुत्ने उठ्ने ड्युटी जाने कहिले हुन्छ हौ तिम्रो चाहिँ अन्त?
सब म म्यानेज गर्छु कि।
मैले त यस्तो मान्छेहरू त जिन्दगीमा लाइफमा कहिले पनि देखेको थिएन।
मेरो झर्केलो काकाको कम्पनी हो कि यो, जे गर्दा पनि हुन्छ।
भोलिदेखि त एवाइजेडको अर्डर सुरु हुँदैछ, को कोले कति कति लिनुहुनेछ ल त्यो कुरा गरौँ, त्यो बकस कुरा नगरौँ।
म त दुईजनालाई।
कुन चाहिँ धोती हिन्दीसँग पुगेछ, नेपाली भएर हिन्दी? अरे ब्रदर, हिन्दी नेपाली एउटै हो के, तिमी यहाँ धेरै बकवास नगर है, को दिमाग खराब यहाँ। भाषा आउँछ भने सबै थोकको बोल्नु के, हिन्दी, नेपाली, इङ्ग्लिस, पन्जाबी के के आउँछ?
राशि, उर्दू, बङ्गाली, Arabic, Hindi, English.
लाग्थ्यो अल्छी अल्छी लागिरहेको छ मलाई, के भयो भयो हो भने कि एडभाइस दिन आउँदैन हौ, यस्तो बोल्नु, यस्तो यस्तो भनेर नदिनु एडभाइस, अन्त थाहा हुन्छ बोल्नु कसरी के भन्ने।
ओ आचल, आचल गयो कि छ? ओ अञ्जली सिस,
हजुर।
आँचल गयो कि छ?
छ। बिजी भएर कि।
हेर्नु त यहाँ एउटा मान्छे कस्तो बिजोग भएर बसेको रहेछ यार, के को टेन्सन हो यस्तो? ठुलोमा राख्नु त,
नदेखाउ टुन्टुने नै।
ठुलोमा राख्नु न एकछिन।
चुप। नगर टुन्टुने भाइ, मजाक कहिले कहिले मजाक पनि मान्छेको उयो हुन्छ कि।
होइन, मैले उता हात्ती पाइलेलाई देखाउन खोजेको हो कि खास गरी चाहिँ।
नै नै नै, यो भिडियो कलमा बोलेको हो र एकजनालाई मात्रै देखाउन मिल्ने? कहिले कहिले मजाक मजाकमै दिल पर लाग्छ कुनै कुनै कुराहरू, धेरै मजाक मजाक पनि गर्न आउँदैन, एकदम लिमिट हिसाबले हुनुपर्छ होइन। अब भोलिदेखि चाहिँ एवाइजेडको होइन न्यू आर्टिकलको अर्डर सुरु हुँदैछ। सबैजना मतलब सबैजनाले चाहनुहुनेले कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ है। मलाई डिएम मेसेज यति धेरै आएको छ कसरी अर्डर गर्ने भनेर। अनि ayz.nepal Instagram ID छ, फेसबुक छ। इन्स्टाग्राम नचलाउनु हुनेहरूले फेसबुकबाट पनि अर्डर गर्न सक्नुहुन्छ।
मलाई चाहिँ एकजनाको असाध्यै बहुत माया लागिरहेछ अञ्जली सिस, बहुतै बहुतै ज्यादा माया लागिरहेछ।
ए समझ में आई, वो बात मत करो इधर।
इतना रोना करो, इतना रोने आ रहा है ना, मैं फिर क्या करूँ?
हम दूसरे के बारे में बात नहीं करने का इधर। हाँ, बात करना है तो अपने बारे में बात करो या भाई बुहारी के बारे में बात करो, बस इतना ही,
वही तो हमने नहीं तो बस बोला था ना। हाँ।
हाइट
हाँ।
उससे ज्यादा नहीं।
त तपाईँको पनि अञ्जलीको जस्तै हो कि, तर अलिकति फेस मात्रै डिफरेन्स हो कि।
म 5 फिट 3 इन्च हो टुन्टुने भाइ, छु त ठिक्क छु।
किसको?
त्यही त नि, तपाईँको हाइट चाहिँ ट्याक्कै अञ्जलीको जस्तै हो कि, तर अलिकति फेस मात्रै डिफरेन्स भएको हो।
यार डिपी त डेन्जर रहेछ त हो नि।
अब आयो है एउटा भाँडा माझ्दै थियो भन्छ।
हेलो,
भोक लाग्यो यार, बिस्कुट खानु पर्यो यार। नआएको छ भाँडामा त मैले पनि खाउँदैन।
भाँडा थियो। म सोच्दैछु एउटा भिडियो बनाएर पोस्ट गरिदिउँ म।
बिस्कुट पनि राखेको, बिस्कुट पनि राखेको यार, मुसाले मुसाले खाइदिएछ यार।
नमस्ते सुभाषजी।
तेरिका यार, भएको एउटा बिस्कुट पनि मुसाले खाइदिएको रहेछ, आधी खानु पर्यो यार।
आधी भए पनि खाइहाल्नु पर्यो। आधी मुसाले खाइदिएको रहेछ कि कस्तो मुसालाई पनि पायो भने काटेर पोलेर खाइदिन्छ यार, यति रिस उठ्छ यार मुसाले त।
छी छी छी। मनी 3 के 5 3 हो।
कुनै कुनै मुसा त जोनी लेबरको अनुहार जस्तो हुन्छ कि।
क्लासमा पनि 5 3 हो कहाँबाट त त्यत्रो देखिँदैन त, हो चाहिँ देखिन्छ त।
ओहो, हाम्रै प्यारो दिदी आउनु भएको रहेछ, शोभा दिदी नमस्कार है। खुट्टा दुख्यो दिदी।
नमस्ते। मलाई त यहाँ बोल्नु पनि डर लाग्न थाल्यो। मेरो दुईटा तिनटा नानीको फोटो राखी राखी कुन चाहिँ रानीका बानले मेरो छोरालाई त्यस्तो गर्यो कि मलाई टेन्सन लागिरहेको छ त।
ए टेन्सन लिने झन् कमजोर हुनुहुन्छ मान्छेले, झन् धेरै त्यो कुरै नगर्नु, कुरै नगर्ने,
न टेन्सन नलिनु दिदी, कुरै नगर्नु, वास्तै नगर्नु।
वास्ता गरेर हजुर। बिस्कुट खानुहुन्छ दिदी? शोभा दिदी,
शोभा दिदीले पनि पहिलोचोटि मुख छोडेको सुने त हो। आमामा खतरा हुनुहुँदो रहेछ दिदी त।
शोभा दिदी
कस्तो म त कहिल्यै नबोल्ने मान्छे कस्तो टेन्सन।
बात अपने बच्ची को आज है ना तो मुख है ना हाथ पैर भी तोड़ देंगे।
म त सबै फोड्न त आउँछ कि त्यही पनि फोड्न त मलाई सबै थोक आउँछ, चिनी खाने जाँड खाने सबै बोल्न आउँछ, नबोलौँ जस्तो लाग्छ।
सुस्मिता त कहाँ गएछ हौ? जा शोभा दिदी, सुस्मिता कहाँ गएछ यो जाडोको मौसममा? देखा परेन त, पहिलो गयो क्या हो?
जाडोको मौसममा गइन होला नि तातो हुनलाई, तर जाडो भन्छ यहाँ पुसाका महिना घाम
Hello hello.
के बोलेको, के बोलेको?
टन्टलापुर छ यतातिर।
म यहाँ हुँदा हुँदा सुस्मिताको फल्ना कुरा नगर्नु न।
खोइ पहिलो गयो जस्तो छ, देखा पर्दैन त नि आज भोलि कति भयो।
होइन, भरे
नमस्ते नमस्ते।
नमस्ते दिदी।
मोबाइल बिग्रेछ अरे। नमस्कार।
सिस्तासमा सिस दर्शन।
क्रिसको
आउँछन् बिजु।
कसलाई पो क्रिसले मोबाइल पठाइदियो भने मात्रै आउँछु, अब उसमा नभए आउँदिनँ भनेर भनेको थियो अरे भन्दै थियो।
यो
सुस्मिताको मोबाइल झरेर फुटेको छ अरे, क्रिसले मोबाइल पठाइदियो भने म पक्कै आउँछु भन्थिन्।
बिहा गर्ने भए त
मसँग चाहिँ ऊ त इनबक्समा कुरा गर्दै थिइन्।
ओहो,
एकैछिन रोक, यो हस्पिटलले पनि टाइम दिएछ, किडनी बेच्न पनि टाइम पाएको छ अरे, अपोइन्टमेन्ट लेटर दिएछ, किडनी बेचेर पठाइदिनु पर्छ।
कसैले हावा चलेको। यो क्रिस कहाँ हावामा गएको हो?
खाएको खाइसक्यो बिस्कुट खान्छु भन्दै थियो बिचरा, उठे भर्खर उठेको होला, चिया र बिस्कुट खाँदै होला नि।
सीता आउनु भएछ, उहाँलाई पनि बोल्नु पर्ने दुई चारवटा कुरा राख्नुहोस्।
को झर हो? ए ब्ल्याक कार्ड।
तिमी धनका कुरा गर्छौ, तिमी धनका कुरा गर्छौ यहाँ, तिमी मेरो प्राण हो भन्नेले चाहिँ आज मेरो प्राण लगिसक्यो।
अर्को एउटा खतौरी गयो,
यो डाइलेग हो कि सायरी हो?
भोलि
खै के हो के यो
रोहित
बाँचिन्छ कि मरिन्छ, सुन्नु न, भोलि बाँचिन्छ कि मरिन्छ थाहा छैन, भोलि बाँचिन्छ कि मरिन्छ थाहा छैन, त्यही पनि मान्छेहरू आराम राखेर सुन्छन्, सायद त्यसैलाई आशा भनिन्छ होला।
सुन्दा पनि
वाह वाह।
बिचरा तिम्रै आशामा त आज भोलि उहाँ लाइभमा आउनु छोडेर रेडियो सुन्दैछ अरे यार।
को फेरि?
किन त्यसो रोहितलाई नि
नसोध मेरो जिन्दगीको कहानी टुनटुने, नसोध मेरो जिन्दगीको कहानी, नसोध मेरो जिन्दगीको कहानी टुनटुने, मैले हाँसेर सुनाए पनि तिमी पक्कै रुनेछौ।
के गर्ने अब, रेडियोमा पठाउनु मिल्दैन नभए इनबक्समा भने म बोलेको शब्द त पठाइदिन्थेँ। के गर्ने,
पहिला पहिला कथा सुन पठाउनु मिल्छ, त्यसो नै पठाइदेऊ न।
हरेक रात, हरेक रात, हरेक रातमा म सुत्छु, हरेक रातमा म सुत्छु, तर निदमा त होइन, उसको यादमा सिरानी भिज्छ।
चियामा बिस्कुट चोबेर खाँदै होला अहिले कथा सुनाउँदा सुनाउँदै चियामा झर्ला बिस्कुट।
कहाँ काम गर्दैछ, हावा चलेको ठाउँमा कहाँ म हावा चलाउनु गएर।
त्यो रातमा सुतेको
त्यो ढाँटेको नि, घरि रुखमा चढ्यो भन्छ, घरि होटेलमा छु भन्छ, घरि बिस्कुट मुख चपाए जस्तो पारो, यता के काम गर्दैछ अनि।
थिएँ, त्यो रातमा सुतेको थिएँ उसलाई भुलाउन, त्यो रातमा सुतेको थिएँ उसलाई भुलाउन, तर अर्को दिन सबैजना रुँदै थिए मलाई उठाउन। वा वा।
वा वा।